My God, oh guys, यार राम्रो बन्यो है। फर्स्ट टाइम बनाएको गाइज, यो हेर्न सक्नुहुन्छ। सो यो हेर्न सक्नुहुन्छ, अब सुक्नलाई राखिदिएँ। अनि हेर्छु अब आज सुक्छ कि सुक्दैन। मैले चाहिँ बस्ने भनेको ग्राउन्ड फ्लोरमा हो क्या। अनि यो बाटो यहाँ हेर्न सक्नुहुन्छ, योबाट माथि घरबेटीहरू चाहिँ बस्नुहुन्छ। So hello everyone guys, good morning, welcome to 365 the vlog च्यालेन्जको vlog number 19 मा। सो गाइज, अहिले चाहिँ बाहिर गएको थियो यतिकै घुम्नको लागि मर्निङ वाकमा, अनि अहिले आइसक्यो। सो कति अँध्यारो लाग्दैछ यो। आइसक्यो गाइज रुमभित्र। अहिले यार एक्लै छु कि, कोही छैन के, घरपट्टिहरू चाहिँ हुनुहुन्न यता, गइसक्नु भएको छ। अङ्कल मात्र हुनुहुन्छ अनि म, अङ्कल चाहिँ माथि बस्नुहुन्छ अनि म यता एक्लै रुममा। सो अहिले आज पनि यार घाम उदाएको छैन क्या। अब कहिले यार लुगाहरू धुने, पुरै फोहोर भइसकेको छ यार, कलेज ड्रेस अनि बाहिरको ड्रेस सबै घामले उदाइरहेको छैन, कसरी धुने होइन। अब त धोएर राखिदिन्छु अनि अब जहिले उदाउँछ त्यो सुकिहाल्छ, तर धोएर अनि अर्को ठाउँमा राखिदिन्छु, राम्रो ठाउँमा। सो यति। ओके यार, आज यार के साह्रो डिमोटिभेट भइसकेको थियो कि मैले यार, यो सधैँ सधैँ यार क्यामेराको अगाडि बोल्ने अनि सधैँ भ्लग बनाउने यार, अनि भ्युज नआउने, 10, 15, 100 यतिको भ्युज मात्र आउने यार, खत्रै डिमोटिभेट भइसकेको थियो मैले त यार। आज मैले त यो स्किप गर्नेवाला थियो यो भ्लग बनाउने, यो 365 भ्लग च्यालेन्ज लिएको छु नि, त्यो मैले सोच्दै थिएँ अब नगर्ने, तर यार अलि भित्रबाट मोटिभेट आयो कि यार पछि गएर फ्युचरमा गएर केही सब्सक्राइबर भयो भने अनि यही कुराहरू याद आउँछ पछि त यार, खतरा मोटिभेट पछि आउँछ कि। अनि अहिले त यार यो भ्लग गर्दैछु अनि पढाइ पनि गर्दैछु साथैमा, के थाहा युट्युबमा सक्सेस गर्न पाएन भने यो त पढाइ त छ नि त त्यो, अनि पढाइ पनि गर्दैछु, युट्युब पनि गर्दैछु। अनि सो अनि गाइज योभन्दा पहिला एउटा क्लिप बनाएको थिएँ अनि यो म्याक नै अन भएको थिएन क्या। यो हेर्नु न, अहिले बल्ब बल्दैछ, अहिले अन छ। अनि यार अन थिएन यार, मेरो त यार यतिकै त्यो भ्लगको के भन्छ क्लिप यतिकै गयो, खेर गयो। अनि उसलाई अब डिलिट गर्दा यो अनि अर्को गर्दैछु। अनि के गाइज यार, साँच्चीकै यार धेरै डिमोटिभेट भइसकेको थियो कि यार आज अचानक। सो गाइज तपाईँहरू यार मोटिभेट गर्नु होला, प्लिज च्यानललाई सब्सक्राइब गर्नु अनि भिडियोलाई लाइक गर्दै जानु यार। सधैँ के गर्नु यार, अहिले त यार रुमभित्रै भ्लग बनाउने हो, बाहिर कतै घुम्न जानु पनि यार पढ्नुपर्छ यार। सधैँ घुम्न जानु भने यार पढ्न पनि भ्याउँदैन। सो अब इक्जाम पनि आउन लाग्यो अनि इक्जाम अब हुन्छ फर्स्ट सेमको। अनि सो अनि अहिले यार खाना खाइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ भाँडा पनि अलि अहिले यो खाना खाएर यता राखेको छु। अनि अब एकैछिनमा माझिदिन्छु भाँडा। अनि सो गाइज अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला guys, this is my request यार, हार्टबाट रिक्वेस्ट गर्दैछु, प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला यार। तर मलाई यो एउटा कुराले धेरै मोटिभेट गर्छ कि मलाई यो मैले भ्लग हाल्दिनँ भने मलाई त कोहीले हेर्दैन, तर भ्लग हाल्छु भने 100 जना, 10 जना, 20 जना मात्रैले हेर्छ, त्यो हेर्छ हेर्छ, मलाई त सपोर्ट गर्छ नि त। सो त्यही कुराले मलाई अलिक भित्रबाट मोटिभेट आउँछ क्या। अनि सो अनि फ्युचरमा गएर के थाहा युट्युबर के भन्छ, युट्युबर भएपछि त यार पुरै एक्सप्लोर गर्नेछु सधैँ सबै कुराहरू। सो गाइज अब जान्छु भाँडा माझ्नको लागि। So okay guys, अब यो हेर्न सक्नुहुन्छ भाँडा चाहिँ माझिदिएँ। अनि अब जान्छु लुगा माझ्न, मतलब लुगा धुन जाँदैछु। अनि सो अब लुगा धोएर नुहाउँछु टक्क। अहिले घाम पनि उदाइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ बाहिर। सो let's guys, अब छिटो छिटो यो घाम उदाएछ, कति बेला फेरि घाम बन्द भइहाल्छ कुनै ठेगाना हुँदैन यता के। त्यही भएर यो अब लुगा धोइहाल्छु आज। अनि आज शनिबार, भोलि आइतबार, भोलि आइतबार पनि बिदा हो। सो आज सुक्दैन भने भोलि त सुकि नै हाल्छ।
सो अब जाँदैछु लुगा धुनको लागि, अनि नुहाउँछु पनि, सबै गर्छु आज। सो फाइनली गाइज, अब लुगा धोइसकेँ अनि यहाँ हेर्न सक्नुहुन्छ बाल्टीमा। अनि अब यहाँ जाँदैछु सुक्नलाई राख्नको लागि। सो घाम त उदाएको छैन, घाम बन्द भइसक्यो फेरि, यो हेर्न सक्नुहुन्छ अहिले। अनि यहाँ सुक्नलाई राखिदिन्छु एकैछिनमा। अब त आज सुक्दैन होला, किनभने घाम नै छैन। के गर्ने, अब राखिदिन्छु, हावामा सुक्छ भने सुक्छ, नत्र अब भोलि सुकाइदिन्छु। अब घाम त उदाउँदैन होला। ओ my God guys, यहाँबाट हेर्नु न लुक कति खतरनाक लागिरहेछ। त्यो पोल हो क्या, अनि टावर जस्तो लागिरहेछ। सो गाइज, अनि यहाँ हेर्न सक्नुहुन्छ म मेवा परेको, अहिले त पाकेको छैन क्या, काँचो हो यो। सो यो हेर्न सक्नुहुन्छ, अब सुक्नलाई राखिदिएँ। अनि हेर्छु अब आज सुक्छ कि सुक्दैन। अनि लुगा धोइसकेँ अनि नुहाइ पनि सकेँ गाइज। अनि अब मस्त यार, खतरनाक चिसो पानी थियो क्या, पुरै मौसम चिसो भएर। सो अब जाँदैछु बाल्टीमा, के छ गाइज। सो आइसकेँ, खोइ कहिले आउनुहुन्छ हौ यो भाइहरू। ओके गाइज, अहिले यो अब अलिअलि घाम उदाउन लाग्यो, यो हेर्न सक्नुहुन्छ अहिले घाम उदाछ। अनि सो अहिले घाम मैले ताप्दैछु यहाँ आँगनमा आएर। अनि गाइज यार, स्टुडेन्टहरूको ठुलो प्रब्लम के छ थाहा छ? यो खाना पकाउने अनि लुगाहरू धुने के। यो यार सबभन्दा ठुलो प्रब्लम भनेको त खाना नै पकाउने हो यार। खाना पकाउने, फेरि पढ्ने, आफ्नो लुगा धुने यार, अनि आफ्नो घरबाट टाढा भएर बस्ने यार, खत्रै यार तनाव हुन्छ के यो घरबाट बाहिर आएर रुम रेन्टमा लिएर बस्ने अनि पढ्ने, त्यो त यार एकदमै झ्याउ हुन्छ। अब के गर्ने यार, स्टुडेन्ट लाइफै यस्तो हो। सो अहिले यार यता घाम ताप्दैछु, यहाँ हेर्न सक्नुहुन्छ यो आँगनमै यो बोटहरू लागेको छ, यो कति राम्रो देखिरहेको छ गाइज। यो मैले चाहिँ बस्ने भनेको ग्राउन्ड फ्लोरमा हो क्या। अनि यो बाटो यहाँ हेर्न सक्नुहुन्छ, योबाट माथि घरबेटीहरू चाहिँ बस्नुहुन्छ यो बाटो चाहिँ। अहिलेसम्म माथि त म कहिले गएको छैन, यहाँ 2 महिना भइसक्यो तर गएको छैन अहिलेसम्म। यो अब एलाउ त छ तर मैले जाँदिनँ कि। एक दिन गएको थियो, त्यो उसको बल्ब चाहिँ फ्युज भइसकेको थियो कि, अनि मलाई भन्यो कि बाबु बल्ब लगाइदियो कि, त्यो बल्ब लगाउन गएको थियो एकचोटि मात्र। त्यो दिनबाट अहिलेसम्म एक दिन पनि गएको छैन कि। म आफ्नो पर्सनली कामको लागि कहिले पनि गएको छैन। अनि माथि के छ त्यो पुरै थाहा छैन। अनि माथि छत छ कि नै त्यो पनि थाहा छैन गाइज। अनि माथि अब हेर्नुपर्छ कि त्यो माथि छत भयो भने त्यो माथि गएर भ्लग बनाउने, माथिबाट भ्युज त राम्रो आउँछ होला। अब एक दिन गएर चेक गर्नुपर्छ कि त्यो माथि। ओके गाइज, अब मैले अहिले चाहिँ खाजा टाइम भयो। अनि खाजामा चाहिँ आज पपकर्न बनाउँदैछु। यो यहाँ हेर्न सक्नुहुन्छ, यति धेरै घरबाट चाहिँ पपकर्न ल्याएको छु। अनि अब भुट्दैछु फर्स्ट टाइम, त्यो पनि मलाई त अहिलेसम्म बनाएको छैन। अनि आज हेर्छु कस्तो बन्छ त्यो। आज रिलमा हेर्दै थियो कि गोपालले, अनि ठ्याक्कै याद आयो। अनि सो अब म पनि बनाउने ट्राई गर्दैछु। अब हेर्छु कस्तो बन्छ, मबाट पुरै उडेर जान्छ कि के हुन्छ यार, फर्स्ट टाइम हो कि। अनि एक्साइटेड छु खानालाई। ओइ गोपाल, के छ? ठिक छ नि? Let's guys, गोपालको यो चोइस हो। अनि उसले चाहिँ रिलमा हेऱ्यो कि, अनि मलाई ठ्याक्कै याद आयो कि मैले पनि पपकर्न ल्याएको छु। अनि अब यो बनाउँछु, कस्तो बन्छ मबाट। सो अब हेर्दै जानु तपाईँहरू। गाइज, अब सबभन्दा पहिला अलि तेल हाल्दैछु। सो तेल हालिदिएँ। अनि अब बढी भयो कि कम भयो गाइज त्यो थाहा छैन, तर तेल हालिदिएँ। अनि योमा अलि मसला, यो के भन्छ मिर्चाइ अनि धनियाँको, अनि सबै अलिअलि जति छ मसँग सबै हालिदिँदैछु अलिअलि, हेर्न सक्नुहुन्छ। अनि हालिदिएँ अब। अनि अलि नुन हाल्दैछु, यो त धेरै भयो यहाँ, अगाडि अतिले पुग्छ। अनि अब पपकर्न हाल्ने पालो आयो। छिटो छिटो यो थाली यता राख कि योलाई ढाक्नको लागि। ल गाइज, यो हेर्न सक्नुहुन्छ तपाईँहरू, कस्तो बन्दैछ, अब राम्रो बन्छ कि के मलाई त्यो थाहा छैन। यहाँ हो पपकर्न, यति हाल्दैछु, यति हालिदिएँ। अब अलि घोटिदिएँ एकछिन। सो गाइज, अब यो हेर्न सक्नुहुन्छ यस्तो भइसक्यो। अनि अब थालले ढाकिदिएँ। अनि अब कस्तो बन्छ त्यो हेर्दै जानु होला तपाईँहरू। के अब गाइज एकैचोटि पाकेपछि तपाईँहरूलाई हेराउँछु, नत्र धेरै टाइम भइहाल्छ कि। अनि कस्तो पाक्छ त्यो हेराउँछु तपाईँहरूलाई। सो फाइनली गाइज अब यो पाकिसक्यो। अनि अब हेर्दैछु कस्तो बन्यो। Oh my God. Oh guys, यार राम्रो बन्यो है। फर्स्ट टाइम बनाएको गाइज, यो हेर्न सक्नुहुन्छ राम्रो बनेको छ। मलाई लाग्थ्यो कि बन्छ कि बन्दैन, तर राम्रो बन्यो। अब यो थालमा निकाल्नु पर्छ क्या। Oh my God. यो हो गाइज पपकर्न। सो गाइज मलाई लाग्दै थियो कि आज मेरो लुगा सुकिने, तर सुकिहाल्यो, देख्न सक्नुहुन्छ यो। अनि घाम उदाइसकेको थियो, त्यही भएर पुरै सुकिसक्यो पुरै अब लुगा। अनि टक्क अब पुरै लुगाहरू अब साफ भयो। अनि अब जान्छु बाहिर घुम्न एकछिनको लागि। अब यतिकै तरकारी पनि किन्नुको लागि अब जानु पऱ्यो नि त। सो अब जान्छु बाहिर अनि हेराउँछु बाहिर के कस्तो छ आज। सो ओके गाइज, अब आइसके, जाँदैछु तरकारी किन्नको लागि, बजारमा जाँदैछु। यतैबाट तोड्नु कि यार, के भन्दैछ गोपालले गाइज यार। सो अब जाँदैछु गाइज। किन गाली किन गरेको नि? कसलाई गाली गरेको?
मारा।
स्मार्ट।
वाला देखा लेके
होइन, यता जान पहिला तरकारी लिने अनि त्यसपछि जाने हो। कतै।
साउन्ड वाला काटेर हेरेको न।
होइन, काट्दिनँ। अब तिमीले किन गाली गर्यो? अब यस्तो प्लान त्यस्तो मिल्नु पर्यो नि तिमीलाई, होइन गाइज? अनि जान लागेको, अनि खै के तरकारी लिन्छु के हो थाहा छैन, यतिकै हिँड्दै त अब जाँदैछ। छैन, एक मिनट भ्लग त हुनु पर्यो नि त। अहिले यहाँको भ्युज हेर्नु न, कति खतरनाक लाग्दैछ कि। ट्याक्कै मेरो सामनेबाट घामको प्रकाश आउँदैछ। अनि यहाँबाट के ए त्यो डाँडा गाइज, पहाड हेर्न सक्नुहुन्छ कति राम्रो देखिरहेछ। अनि यहाँबाट यार घाम त म त यार खतरा लागिरहेछ अहिले। अनि यहाँ पुरै त्यही भएर यो भ्लग चाहिँ गर्दैछु अहिले। यो घाम ठ्याक्कै मेरो अगाडिबाट आउँदै हो।
अरे आम तोरी चटनी मागे खाल।
सो के? कुन आम? छैन यो आँपको रुख कहाँ आउँछ यहाँबाट?
खोज्दैन के?
थिएन हो। सो गाइज अब तल जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ कति माथि छौँ हामीहरू, म अनि गोपाल। अनि यो बाला तल जाने बाटो यहाँ हेर्न सक्नुहुन्छ कस्तो। अनि जाँदैछु अनि गोपालको रुममा गयो गाइज। यो गोपालले हेर्न सक्नुहुन्छ के दियो मलाई, खजुरिया। अनि अहिले खजुरिया खाँदैछु अनि जाँदैछु यार। यो हेर्नु नि यार, तल कति तल छ हौ। सो गाइज यो हेर्न सक्नुहुन्छ आधी केजी यो के भन्छ रे यार, यसको नाम के हो रे? अनि यार यो आधी केजी चाना अनि आधी केजी बोडी है लिए। अनि गोपालले पनि आधी केजी यो बोडी लियो। अनि अब टक्क जाँदैछ। अब यो सोयाबिनको एउटा प्याकेट लिनु पर्यो, त्यो 40 रुपियाँ दिन्छ कि 45 रुपियाँ दिन्छ है, त्यो एउटा लिन्छु। अनि म लिन्छु उता माथि नै लिन्छु। यता त यो बोडी लिन अनि चाना लिन मात्र आएको थियो। अब जाँदैछु यो, अब फेरि माथि चढ्नुपर्छ यार। के? होइन, अगाडिबाट हो। सो गाइज अब जाँदैछु।
हेलो गाइस, यो दाइको सन्दीप रियाक्सन भ्लगलाई सब्सक्राइब गरिदिनु है गाइस सबजना। गाइस, म चाहिँ विज्ञान ढकाल।
भन न केही, अब उसबाट साउन्ड आउँछ कि आउँदैन?
दाइको च्यानलमा सबैले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
ल ल भयो। सो फाइनली गाइज अब यो आजको भ्लग यतै इन्ड गर्दैछु। अनि सो तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने अनि भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।